कोरोना भाइरस संक्रमणबाट नेपालमा थप 246 जनाको मृत्यु भएको छ। यो नेपालमा 24 घण्टा कोरोनाका कारण भएको सबैभन्दा धेरै मृत्यु हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जगेश्वर गौतमले विभिन्न विभिन्न जिल्लामा गरी थप 246 जनाको मृत्यु भएको जानकारी दिएका हुन्। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 5657 पुगेको छ र पछिल्ला केही दिनमा मृत्युदर घटेर दिनको 200 भन्दा तल पुगेको थियो, तर फेरि मृतकको संख्या बढेको हो। यस्तै PCR प्रविधिबाट गरिएको परीक्षणमा 24 घण्टामा 8064 जनामा सङ्क्रमण पुष्टि भएको छ। एन्टिजेन प्रविधिबाट गरिएको परीक्षणमा 109 जनामा पोजिटिभ देखिएको छ र 24 घण्टामा 7989 जना कोरोनाबाट सङ्क्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार दिएको जानकारी अनुसार देशबाट 7989 जना निको भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 3,60,403 पुगेको छ भने PCR प्रविधिबाट गरिएकोमा 21,139 परीक्षणमा 24 घण्टामा 8064 जनामा कोरोना पुष्टि भएको मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले जानकारी दिएका थिए। एन्टिजेन प्रविधिबाट गरिएको 700 परीक्षणमा 109 जनामा पोजिटिभ देखिएको छ र हालसम्म कोरोना सङ्क्रमितको संख्या 4,08,118 पुगेको छ र सक्रिय सङ्क्रमितको संख्या 1,14,418 पुगेको छ भने क्वारेन्टाइनमा 854 जना रहेको मन्त्रालयले जनाएको छ।